Ahana.
अलि ठुलो बोल न।
Hello guys, it's me Ahana.
It's me Rojina.
आज चाहिँ कान्छी सानोको बिहे हो।
आज होइन, भोलि।
कहिले? Oh, sorry.
अनि हामी कहाँ आएको छ ल पहिला भन त।
कान्छी सानोको घरमा अनि होटेल
हामी होटेलमा बसेको भन न।
हामी होटेलमा बसेको। मलाई चाहिँ जान मन थियो साकुरा होटल।
सकुला भट्ट जानु मन थियो। अनि अब आज को को आउँदै हुनुहुन्छ? बा, आमा, माइजू।
प्रसाद दादा।
माइजूहरू।
माइजूहरू अनि प्रसाद दादा, एरिक दादा।
एक दादा आउनुहुन्न। अनि अब आज झन् रमाइलो हुन्छ।
किन?
सबैजना आउनु भएर। आर्जिया, आर्जिया, गुड मर्निङ।
ऊ daddy.
Daddy.
Good morning.
आहानाको daddy. बजे 7:30। हाम्रो चाहिँ होटेलको दृश्य भनौँ न यहाँबाट चाहिँ, गौसीबाट चाहिँ। सो आज चाहिँ कामहरू धेरै छ गाइस। हामी चाहिँ त्रिशुली रिभर साइडमा हो, मैले हजुरलाई हिजो पनि भनिसकेको छ। अनि उता घरमा पाहुनाहरू टन्नै छ नि त, त्यही भएर।
जम्प गरिदिउँ।
अँ, जम्प गरिदिउँ, जु भित्र जु। अनि आहाना चाहिँ बिहानै उठेको हो, त्यहाँ साकुराबाट जाने भनेको भनेकै छ। अनि साकुरा चाहिँ उठेकै हुँदैन के, साकुरा ढिला उठ्छ नि त, अनि त्यही भएर। ल पख, तातो पानी खाने अनि जाने, ममलाई पुगेन के। ओके।
म जान्छु नि त। म थाहा बाटो। ल हजुर भाइ, झ्यालबाटै हेर्नु।
हामी चाहिँ अहिले कफी खानलाई ब्लु हेभन कफी सपमा आएको छ। बच्चाहरूलाई चाहिँ घरमै छोडेर आएको कि, अनि हामी मात्रै आएको मलेखु बेनीघाट।
मलाई चाहिँ घरको कफीले अलि ग्यास्ट्रिकमा लाग्ने, अनि यो बाहिरको जस्तै अर्ग्यानिक नै भनौँ न, खाँदा चाहिँ एकदमै केही पनि हुँदैन। अनि मलाई चाहिँ भोक लागिसकेको थियो। अनि तल गएर खाजाहरूको आइटम त धेरै थियो, बट म खाँदिनँ नि त, धेरै सक्दिनँ। अनि एउटा तरकारी अनि चारवटा परोठा खाँदाखेरि oh my goodness, expensive guys.
भ्याउँदै भ्याउँदैन। ल आपा आपा आपा, कुसाङ नि त खुसी भएको। हामी चाहिँ बेनीघाट आएको छ सामानहरू लिनुलाई। लिने अगाडि अगाडि छ। अब त्यही हो, बेको घरमा यताउता सामानहरू है, कामहरू टन्नै छ। अब हजुरहरूलाई गएर देखाउँछौँ। अनि यहाँ पनि नपाउने चाहिँ केही पनि छैन रहेछ गाइस, सबै पाउँछ। यो चाहिँ बेनीघाट बजार। नगर्नु। कपाल कसले काटिदिनु भएको? मम्मीले। राम्रो देखेको छैन। उ त्यो ऐनामा हेर्नु त, उ त्यहाँ दिदीलाई कपाल बाँधिदिनु भन्नु त, कपाल कोरेर अनि राम्रो हुन्छ। हुन्छ हुन्छ। इस, नक्कली।
गाइज, मलाई चाहिँ भगवान्ले पनि साथ दिनुहुन्छ क्या। अघि आउँदाखेरि पछाडि बसेर आएको, यति स्पिड कुदाएको थियो हो। अनि अहिले चाहिँ फेरि कान्छीको टाइम लाग्छ अरे भनेर म चाहिँ फर्केको। अनि ठ्याक्कै अगाडि बस्यो, डर लागिरहेको थियो क्या। अनि त एकदम स्लो तरे चलाउनु भयो। अनि ओर्लिने बित्तिकै बाटो क्रस गर्दाखेरि त ओ my goodness, यति गाडी आएको कि झन्डै 5 मिनट जति म उठेँ। अनि त्यहाँपछि घरमा सबैजना आउनु भइसकेको रहेछ, भाउजूहरू, प्रोसेसहरू होइन। अनि कहिले के गर्ने, कहिले के गर्ने, के के गर्छ हेर्नुहोस् है त हजुरहरूले। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला, लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला।
यहाँ चाहिँ तरकारीमा गाडी।
धन्यवाद धन्य टमाटर।
सबै चिज भ्याइ नभ्याइ अनि आजै नेल हाल्ने भनेर आएको, बट नेलको टाइम एकदम धेरै लाग्यो है। अघि मैले हालेर गइसकेको थिएँ नि त, अनि कान्छीको अझै सकेको थिएन। अब बेहुलीको कति धेरै काम हुने रहेछ, बोलाएको बोलाएको भएर हामी दिन गएको थियौँ।
जग्गेको रेडी, सबैजना आउनु भइसकेको छ। खोइ खा राम्रो होस् भन्न। कुलदेवतालाई सम्झी सबैलाई सम्झी। ओइ गाइस, मेहेन्दीको लागि रेडी। हामी चाहिँ अहिले नै अब खाजा खाने अनि मेहेन्दीको सुरु गर्ने। हेर मेरो हालत खै यता हेर त, राम्रो गर्छ यार मैले मेकअप। गाइस, हामी चाहिँ आधी घन्टा पनि नभइकन जग्गे सुरु भइसकेछ। कस्तो राम्रो देखाएको कपाली हेर त।
हेर न, ठुलो आमा आउनु भएको छ नि यहाँ।
त्यो सबै झर्छ।
आमा दिए छैन त्यसले ऊ। आमा दुई गरिदेऊ यता यता।
यसो हातमा लाउनु पर्दैन।
आमा यता दुई गरिदेऊ आमा।
एकछिन लाउने त हो नि, अहिले त्यो मेहेन्दी लगाइसकेपछि के हुन्छ? जो भाउजू मेहेन्दी लगाइदिउ, एउटा हातमा तपाईँ लगाइदिनु, एउटा म लगाइदिन्छु। अब हामी बसेर अरूले गर्छ।
तल गर्ने होइन?
त्यहाँ सोधेको मैले चिजहरू मिलाइदिएँ भनेको छु। यहाँ बाहिर फोटो खिच्नु त पहिला।
निकिता लाउँछ भने के अरे मेहेन्दी लाउनु?
खुट्टामा भाउजू लगाइदिनु होला। गाइस, यहाँ घरको ठुलो छोरी भर्खर खै ठुलो चाहिँ नमस्ते। मेरो भेना हालखबर के छ? मेरो ब्लग हो नि। यहीँ सासूसँग भर्खर भेट्दै हुनुहुन्छ। ओ बेहुली आयो। हामी बस्ने ठाउँमा त प्याक बनाइछ त उता त ऊ। ओ अब चाहिँ जग्गेको सकिसक्यो, झिलिमिली पनि भइसक्यो, क्याटरिङको टेन्ट पनि आइसक्यो, खाजापिना भइसक्यो। यहाँ बेहुलीको मेहेन्दी सुरु हुनु लागिसक्यो। यहाँ हाल्दैछ। आहाना चाहिँ के गर्ने रे? आहाना चाहिँ लुगा लाउने रे। ल आहा, ल आहाना र म ल आऊ। घरको कान्छी छोरी भएर के गर्नु त, यहाँ जेठा ज्वाइँ जेठा छोरा यहाँ गर्दैछ। झिलिमिली बल्यो झिलिमिली, झिलिमिली बल्यो झिलिमिली। गाइस, हाम्रो चाहिँ अब मेहेन्दी लाउने कार्यक्रम हुँदैछ। यहाँ रेडी भइसक्यो। यहाँ साकुरी पनि लाउनु लाग्यो, आहाना पनि लाउने रे। आर्जा झन् फुल ट्राई मेहेन्दी लाउने वाली।
हल्दी लाउने होइन, हल्दी। यहाँदेखि कपालमा नपारिकन बिस्तारै।
ल यो फुल दिन्छ सावित्रीले, अलिअलि फुल छरिदिनु भन्नु। ल खस्यो। ल उयो कान्छीलाई ल भयो, ल उयो फुल छरिदिनु ल टाउकोमा अलिअलि, अनि भयो। ल
रोजिना दिदीलाई फोटो खिच्दै त रोजिना आऊ।
भएपछि तपाईँ गर्नु न।
आउन यहाँ, आफू गर।
म त मेहेन्दी लाउने हो। यहाँ भाउजू जान्छ। जाऊ आफू जाऊ न, आफू जाऊ, घरको मान्छे जाऊ। ए साइली दिदी छ।
आफैले।
त्यही राख्नु हो, त्यही राख्नु हो, त्यही टप।
हो, त्यो मात्रै हो।
अलिक उता आइज नि त, यता यहाँ बस्न, त्यहाँ अनुहारै देखेन। हो, त्यहाँबाट खिच्ने हो कि। ल निकिता जाऊ, त्यो सल दिनु त निकितालाई।
मम्मी,
ओ त्यो गर।
मम्मी।
ए खर्च खर्च बाबा, नगर।
मामु, मामु, मैले पनि गर्नुपर्छ।
होइन, एकछिन भनेको यहाँ।
मान्छे त कहाँ हो?
त्यो जानु।
आएर मेरो त्यहाँ उयो क्रिक गर्छ मेरो नाम होइन उयो ऊ म
साकुरा बस, साकुरा बस।
मेरो चाहिँ एकपल्ट मात्रै गर्ने है, अरू पनि।
काट्न अनि अहिले।
माइलीलाई पनि त पठाइदिनु है, सबै गर ल।
खै भाइहरू भ्याइ नभ्याइ छ। अब तिनचोटि तिनचोटि थाहा रहेछ त पऱ्यो सन्तोषलाई। भयो भयो ल।
चाहिँ यहाँ हाम्रो आर्जिया ब्युटिसियनले लगाइदिँदै हुनुहुन्छ यहाँ। के गु जस्तो यहाँ कस्तो ग्लरा र बहिनीको लगाइरहेछ। आँडा के अड्केर घाँटीमा? अनि हाम्रो खै को काले लाउँदैछ यस्तो गु जस्तो मेहेन्दी।
यस्तो आशिष दिने मान्छे नपाएर यहाँ। एउटा छोरो छोरी पाउने।
के भयो?
हुन्छ, अब लाए नि भयो नलाए नि भयो, यहाँ दिँदा पछि।
के जिस्काएको दाजुलाई?
अहिले एकछिन लाउँदैन साबजी, एकछिन यहाँ मेहेन्दी लगाउँदैन।
हामीले चाहिँ सब कुरा आफै गरेको हो, किनकि चुनावको माहौलमा कोही पनि थिएन मेहेन्दीको लागि, बहिनी थियो, बट बहिनी चाहिँ काठमाडौँ आएको भएर हामी आफैले गरेको थियो। कस्तो भएको छ हजुरहरूले कमेन्ट गर्नु होला, लास्टमा फोटो राख्नेछु। अनि अब को कोले भ्याउनुहुन्छ को को भ्याउनुहुन्न भनेर हामी चाहिँ अब सबैजना मिलेर गएको थियौँ। अनि त्यस्तै हो है, बिहे घरमा कहिले के कहिले के छुटपुट हुन्छ नै। अनि सो हजुरलाई भिडियो कस्तो लाग्यो? अनि भोलि आउँदैछ, भोलि मतलब 2 दिन जति लाग्छ होला अझै एडिट गर्नलाई, बट युट्युब च्यानलमा आउँदैछ it's me रोजिनामा। अनि अघि चाहिँ कुसाङ सुतेर उठेको भएर रोएको थियो, अब नाच्न बित्तिकै ऊ फ्रेस भइहाल्यो। अनि हामी चाहिँ खानासाना खाएर गयौँ, किनकि भाउजूहरू आज आउनु भएको थियो, उहाँहरूलाई पनि रिसोर्टमा लाने भनेर कुराकानी जाँदाखेरि यस्तो राम्रो भ्यू देखेँ। राम्रो त भएको थिएन, बट हामीले चाहिँ डिजाइन हेरेर मिक्स गरेर लगाइदिएको थियो। अनि अब जहिले लाउने बानी भयो राम्रो हुन्छ त है, त्यही पनि ठिकै छ, कान्छी खुसी भयो, यतिमै हाम्रो खुसी छ। So thank you for watching, love you guys, bye bye. Up the next video coming soon.